एकछिनपछि भाइलाई निद्रा लाग्यो। ऊ दिदीको काखमा सुत्यो। केही बेरपछि भाइ निद्राबाट बिउज्यो। तल भुइँतिर हेर्दा हेर्दै उसले सोध्यो, दिदी, तलका गाई भैँसी कसका हुन्? तँलाई अघि नपोखी खा भनेको थिएँ, तैँले आधा पोखिस् अनि तिल जति भैँसी भए चामल जति गाई। अब ती गाई भैँसी हाम्रै हुन्, सुनकेशरी मैयाले भने। उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ, भाइले भन्यो। दिदीले भाइको कुरा मानिन्। दुवै रुखबाट ओर्ले र सबै गाई भैँसी लिएर घर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो। दिदी चाहिँ भकारो सोर्थिन् अनि गाई भैँसीहरूलाई खुवाउने पियाउने बन्दोबस्त गर्थिन्। गोठालो जाने बेलामा दिदीलाई भाइले भन्दथ्यो, दिदी खोले जाउली पकाइराख, मालदामला फिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशको एकजना राजकुमारले उनलाई लिएर गयो। गोठालो गएको भाइ बेलुका घर फर्कियो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामला फिजाइराखेको पनि देखेन। ऊ चिच्यायो, दिदी दिदी दिदी। वरिपरिका छिमेकीसँग पनि आफ्नी दिदीको बारेमा सोध्यो, तर कसैले पनि बताउन सकेन। बिचरो ऊ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कैलो रौँ भएकी एउटी बुढी गाई आयो र उसलाई भन्यो, भइगयो बाबु नरौ, आऊ मेरो पिठ्युमा चढ, मेरा जिउमा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदी कहाँ पुर्याइदिन्छु। भाइ गाईको पिठ्युमा बसेर रौँ गन्न थाल्यो। रौँ गनिसक्दा गाईले दिदीको आँगनमा पनि पुर्याइदियो। ऊ गाईको पिठ्युबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने? ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्रिएर बसिरह्यो। यत्तिकैमा दिदी चाहिँको कपाल कोर्ने थाक्रो झ्यालबाट तल आँगनमा खस्यो। त्यति बेला सुनकेशरीले भाइलाई सम्झिँदै भनिन्, यति बेला मेरो भाइ भइदिएको भए त थाक्रो ल्याइदिने थियो। दिदीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ थाक्रो टिपेर माथि दिदीकोमा पुग्यो। भाइलाई आफ्नो अघिल्तिर देख्दा सुनकेशरी मैयाँ हर्षले।